नमस्कार अनि स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि लाइक गर्न पनि नबिर्सिनुहोला। आजको भिडियोमा हामी गर्भभित्र बच्चाको कुन अङ्ग कहिले बन्छ र हरेक हप्ता शिशुको विकास कसरी हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर पूर्ण रूपमा जानकारी प्राप्त गर्नुहोला। महिनावारी भएको दोस्रो हप्तामा महिलाको डिम्ब निष्कासन हुन्छ। शुक्रकीटको डिम्बसँग मेल भई फर्टिलाइज भएमा महिला गर्भवती हुन्छन्। गर्भ रहेको तेस्रो हप्तामा बच्चा एउटा सानो बल जत्रो हुन्छ र यसलाई ब्लास्टोसिस्ट भनिन्छ। ब्लास्टोसिस्ट पाठेघरमा पुगेपछि यो पाठेघरको भित्तामा टाँसिन्छ। गर्भ रहेको चौथो हप्तामा यो ब्लास्टोसिस्ट बिस्तारै विकास हुँदै दुई भागमा विभाजित हुन्छ। एक भाग साल भन्छ र अर्को भाग भ्रूणको रूपमा विकास हुँदै जान्छ। चौथो हप्तामा न्युरल ट्युबको पनि विकास हुन्छ, जुन पछि गएर मस्तिष्क तथा मेरुदण्ड बन्ने गर्दछ। पाँचौं हप्ता पुगेपछि बच्चाको रक्त सञ्चार प्रणाली बन्न सुरु हुन्छ। महिला गर्भवती भएको पाँचौं हप्तामा आइपुग्दा बच्चाको आकार तिलको दाना जत्रो हुन्छ। यसरी भ्रूणभित्र शिशुको विकास हुँदै जाने क्रममा पाँचौं हप्ताको अन्तिमसम्म आइपुग्दा बच्चाको मुटु धड्किन सुरु हुन्छ। छैटौं हप्तामा आइपुग्दा भ्रूण केराउको दानाको आकारको हुन्छ। यो अवधिमा आइपुग्दा गर्भभित्र रहेको बच्चाको नाक, मुख र कानले आकार लिन थाल्छ। यो समयमा बच्चाको आकार 5 हप्तादेखि दोब्बर भएको हुन्छ, तर अझै पनि पुच्छर हुन्छ, जुन चाँडै हराउनेछ। गर्भभित्र रहेको बच्चा 7 हप्ताको हुँदाखेरि बच्चाको आन्द्रा र मस्तिष्कको विकास हुन थाल्दछ। सातौं हप्तामा बच्चाको फोक्सोको ट्र्याकिया र ब्रोङ्काई बन्छ र फोक्सो विकासको स्युडो ग्ल्यान्डुलर भन्ने चरण सुरु हुन्छ। गर्भभित्र रहेको आठौं हप्ताबाट बच्चा यताउता घुम्न थालेको हुन्छ, तर यो समयमा आमाले भने बच्चा घुमेको महसुस गर्दैनन्। गर्भ रहेको आठौं हप्तामा श्वास प्रश्वासका नलीहरू बच्चाहरूको घाँटीदेखि विकसित हुँदै फोक्सोसम्म पुग्छन्। आठौं हप्तामा बच्चाको आकार राजमाको दाना जत्रो भएको हुन्छ। गर्भभित्र बच्चाको वृद्धि र विकास एकदमै तीव्र रूपले भइरहेको हुन्छ। गर्भको बच्चा 9 हप्तामा आइपुग्दा बच्चाको आकार अङ्गुरको दाना जत्रो भएको हुन्छ। यसरी गर्भ रहेको 9 हप्तामा बच्चाको आधारभूत शरीर रचना विकास हुन्छ र उनीहरूको भ्रूण अवस्थाको पुच्छर पनि गायब भइसकेको हुन्छ। दशौं हप्तामा आइपुग्दा बच्चाको छाला अझै पनि पारदर्शी हुन्छ र उनीहरूका हातगोडाहरू बिस्तारै चलाउन सक्दछन् र नङहरू जस्ता विवरणहरू पनि बन्न थालेको हुन्छ। गर्भ रहेको 11औं हप्तामा बच्चा लगभग पूर्ण रूपमा बनेको हुन्छ र बच्चा खन्युको दाना जत्रो आकारको हुन्छ। यो अवधिमा आइपुग्दा बच्चाहरू लात हान्छन्, तन्किन्छन् र बाडुल्के पनि लाग्छन् उनीहरूलाई, तर आमाले कुनै पनि गतिविधिहरू महसुस गर्दैन। 12 हप्तामा यी बच्चा लोकल कागतीको आकारको भएको हुन्छ। यो समयमा आइपुग्दा गर्भभित्र रहेको बच्चाहरूले औँला खोल्न र बन्द गर्न थालेका हुन्छन्, मुखले चुस्न सक्छन्, तर यी चालहरू आमाले अझै पनि महसुस गर्न सक्दैन। यसरी गर्भभित्र तीव्र रूपमा विकास हुँदै जाने क्रममा 13औं हप्तामा बच्चा मटर कोसाको आकारको भएको हुन्छ। बच्चाको औँलाहरूमा औँठा छाप बनेको हुन्छ र बच्चाको नसा र अङ्गहरू छालाबाट स्पष्ट रूपमा देखिन सक्ने हुन्छ। यस्तै गरी 14औं हप्तामा बच्चाले आफ्नो अनुहारको मांसपेशीहरू प्रयोग गर्न सक्दछन्। गर्भभित्र रहेको यो समयमा आइपुग्दा बच्चाको मृगौलाले काम गरिरहेको हुन्छ र कहिलेकाहीँ अल्ट्रासाउन्डमा बच्चाले औँला चुसिरहेको पनि देख्न सकिन्छ। धेरैको जिज्ञासा रहेको हुन्छ, बच्चाको लिङ्ग पहिचान कहिले गर्न सकिन्छ भनेर। 15औं हप्तामा अल्ट्रासाउन्ड गर्दा बच्चाको लिङ्ग पहिचान गर्न सकिन्छ।
यो बेलामा बच्चाको आँखा बन्द भए तापनि तिनीहरूले प्रकाश महसुस गर्न सक्दछन्। यदि आमाको पेटमा उज्यालो बत्ती जस्तै टर्च लाइट बाल्नुभयो भने बच्चाहरू उज्यालोबाट टाढा जान्छन्। 16 हप्ताको हुँदा बच्चा एभोकाडोको आकारको हुन्छ र बच्चाको सुन्ने क्षमताको पनि विकास हुन्छ। गर्भभित्र रहेको 17 हप्तामा बच्चाको बाहिरी यौनाङ्गहरू पूर्ण रूपमा बनेका हुन्छन्। यसरी गर्भभित्र बिस्तारै बिस्तारै बच्चाको विकास हुँदै गएको हुन्छ र जब 18 हप्ताको पुग्छ, त्यति बेला बच्चाले तपाईँको गर्भमा सुन्न सक्ने भएको हुन्छ। यो समयमा आइपुग्दा बच्चाले हात र खुट्टाहरू बेला बेलामा चलाउँछ, जुन आमाले पनि कहिलेकाहीँ महसुस गर्न सक्छिन्। 19 हप्तामा बच्चा करिब दिनको 6 घण्टा उठ्छन् र बाँकी 18 घण्टा सुत्ने गर्छन्। आमाले बच्चा बिउजिने समयमा लात्ताले हानेको अनुभव गर्छिन्। यसरी तीव्र रूपमा वृद्धि र विकास हुँदै जाने क्रममा गर्भभित्र रहेको बच्चाको अब कान, नाक र ओठ यो अवधिमा आइपुग्दा चिन्न सकिन्छ। गर्भभित्र रहेको 20 हप्तामा बच्चाले अब निल्न सकिन्छ र बच्चाको पाचन प्रणालीले म्युकोनियम वा कालो दिशा उत्पादन गर्छ, जुन बच्चा जन्मेको पहिलो दिशासँगै देखिन्छ। त्यस्तै गरी 21 हप्तामा आइपुग्दा बच्चाको आकार गाजर जत्रो हुन्छ। केही गर्भवती महिलाहरूले यस समयमा केही बेर पेट खुम्चिने र फेरि सामान्य हुने महसुस गर्न थाल्छन्। यसरी गर्भभित्र बच्चाको वृद्धि र विकास हुँदै जाने क्रममा 22 हप्तामा आइपुग्दा बच्चाको आँखाको रेटिनाहरू पूर्ण रूपमा विकसित भइसकेको हुन्छ। पाठेघरमा प्रशस्त ठाउँहरू हुने भएकाले बच्चाले बारम्बार आफ्नो स्थितिहरू र स्थान परिवर्तन गर्न सक्छन्। यस्तै गरी 23 हप्ताको भइसक्दा बच्चाको सुन्ने क्षमता राम्रोसँग विकास भएको हुन्छ। हाल सुनेको आवाजहरू बच्चाले जन्म पश्चात पनि चिन्न सक्छन्। यसरी गर्भभित्र रहेको 24 हप्तामा बच्चाको फोक्सोको विकासको टर्मिनल स्याकुलरको चरण सुरु हुन्छ। गर्भभित्र रहेको 25 हप्तामा आइपुग्दा बच्चाको चाउरी परेको छाला पनि बोसोले भरिन सुरु हुन्छ, जसले गर्दा उनीहरू नवजात शिशु जस्तै देखिन थाल्छ। अब बच्चा 26 हप्ताको भएपछि यो अवस्थामा बच्चाले सास फेर्ने प्रयास गर्छ र सो क्रममा अक्सिजनको ठाउँमा एम्नियोटिक तरल पदार्थ फेर्दछ र त्यसलाई बाहिर निकाल्छ, जसले गर्दा उनीहरूको फोक्सोको विकास गर्न भने मद्दत पुग्दछ। गर्भभित्र रहेको 27 हप्तामा पुग्दा फोक्सो पूर्ण रूपमा नबने तापनि यदि चिकित्सकको सहायता पायो भने गर्भ बाहिर पनि यसले काम गर्न सक्छ। यो समयमा आइपुग्दा बच्चाको दिमाग धेरै सक्रिय हुन्छ र बच्चाहरू नियमित तालिकामा सुत्ने र बिउजने गर्दछन्। 28 हप्तामा बच्चाको छाला रातो हुन्छ र भर्निक्स क्यासोसा अर्थात् मैन जस्तो पदार्थले ढाकिएको हुन्छ, जसले बच्चालाई सङ्क्रमण तथा ओसबाट पनि बचाउन सहयोग गर्दछ। गर्भ रहेको 29 हप्तामा आइपुग्दा बच्चाको मांसपेशी र फोक्सो बाहिरी संसारमा काम गर्नको लागि तयारीमा व्यस्त हुन्छ। त्यस्तै गरी बच्चाको टाउको विकासशील मस्तिष्कको लागि ठाउँ बनाउनको लागि अगाडि बढिरहेको हुन्छ। यसरी गर्भभित्र विकास हुँदै जाने क्रममा बच्चा 30 हप्ताको हुँदा बच्चाको कपाल उम्रिसकेको हुन्छ र बोन म्यारोले रातो रक्त कोशिकाहरू बनाउन पनि सुरु गरिसकेको हुन्छ। यसरी बच्चा 31 हप्ताको हुँदा बच्चाले टाउकोलाई दायाँ बायाँ घुमाउन सक्छन्। बच्चाको छाला मुनि बोसोको सुरक्षात्मक एक तह पनि जम्मा हुन सुरु गर्छ। त्यसपछि बच्चाको छालालाई विगत केही महिनादेखि ढाकिएको ल्यानोबो भनिने नरम कपालको तह पनि झर्न थाल्छ। यसरी गर्भभित्र वृद्धि र विकास हुँदै जाने क्रममा गर्भावस्थाको अन्तिम चरणमा प्रवेश गर्दा बच्चाको वृद्धि पनि तीव्र हुन्छ। गर्भावस्थाको अन्तिम 7 हप्तामा आइपुग्दा बच्चाको जन्मको आधा वजन बढ्छ। गर्भभित्र रहेको 34 हप्तामा बच्चाको अधिकांश शरीरका अङ्ग र प्रणालीहरू पूर्ण रूपमा कार्य गर्ने हुन्छ, तर फोक्सो, हड्डी, छाला, औँला र कपालको विकास गर्भावस्थाको अन्तिम अवस्थासम्म पनि जारी रहने हुन्छ। गर्भभित्र वृद्धि र विकास हुँदै जाने क्रममा बच्चा 35 हप्ताको हुँदा दुई दुई महत्त्वपूर्ण संरचनाहरू मस्तिष्क र प्रतिरक्षा प्रणाली परिपक्व भइसकेका हुन्छन् भने पाचन प्रणाली र फोक्सो लगभग परिपक्व भएका हुन्छन्। 36 हप्ताको हुँदा बच्चाले श्वास फेर्न सिकिरहेको हुन्छ। बच्चाले सास फेर्दा तरल पदार्थ भित्र जाने भएकाले बच्चाहरूलाई भाडुल्की पनि आउँछ। यसरी बिस्तारै बिस्तारै बच्चाको सबै अङ्गहरूको विकसित हुँदै जाने क्रममा शरीरको अङ्गहरूमध्ये फोक्सोको विकास हुन सबैभन्दा बढी समय लाग्छ। गर्भभित्र रहेको 35 हप्ताको बच्चालाई पूर्ण समयको मानिन्छ र कुनै पनि समयमा जन्मिन सक्छ। यो अवधिमा बच्चाको सबै अङ्गहरू पूर्ण रूपमा कार्यशील हुन्छन् र गर्भ बाहिर पनि बाँच्न तयार हुन्छन्। अन्ततः सुत्केरी हुने मिति पनि बच्चामा निर्भर हुन सक्दछ। गर्भभित्र बसेको 38 हप्ताको हुँदा बच्चाको खुट्टाको नङहरू औँलाको टुप्पोसम्म पुगेको हुन्छ। यो अवधिमा आइपुग्दा बच्चाको छालामा सुरक्षात्मक तहको रूपमा काम गर्ने भर्निक्स क्यासियोसा झरेर एम्नियोटिक तरल पदार्थमा तैरिएर रहेको हुन्छ। यसरी विकास हुँदै जाने क्रममा 39 हप्तामा आइपुग्दा बच्चा धेरै सुतिरहेको हुन्छ र जन्मन पर्खिरहेका हुन्छ। अब यो समयमा आइपुग्दा फोक्सो बाहेक सबै अङ्गहरू पूर्ण रूपमा विकसित भइसकेका हुन्छन् र बच्चाको फोक्सो जन्मेसँगै परिपक्वतामा पुग्छ। बच्चाको सास फेरि प्राकृतिक लयमा आउन केही घन्टा लाग्न सक्छ। याद राख्नुहोस्, सुत्केरी हुने निर्धारित मिति अघि वा पछि जन्मने सामान्य मानिन्छ। आजको यस भिडियोले पक्कै पनि तपाईलाई केही न केही सन्देश पुग्यो भन्ने आशा लिँदै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी सन्देशमूलक भिडियो तपाईहरू समक्ष लिएर पुनः उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।